गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम् तं धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको बसाई नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमको प्रतीक्षामा बस्नुहुने भक्तिमय माता, भावमय पिता र धर्मका प्राण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सदाका झैँ हजुरहरू समक्षमा विशेष गरी गाईका बारेमा, नाम नै गाईको पुकार छ भनेदेखि विशेष प्रकारले हामी गाईसँग सम्बन्धित रहेर र गाई मात्रै नभएर गाईभन्दा एउटा गाईलाई मात्रै बुझिन्छ भनेदेखि हामी समस्त गौवंश जो आज गाईलाई गाईभन्दा पनि अत्यन्तै कष्टकर जीवन भोग्नलाई बाध्य बनेका ती साना साना बाछा बाछीहरू, बाछाहरू, बर जसलाई साँडे पनि भन्छौँ हो, उनीहरूले आज अत्यन्तै कष्टलाई भोग्न बाध्य बनेका छन्। यसको समस्या कहाँबाट उत्पन्न भयो र समाधान किन भइरहेको छैन र भोलिको दिनमा समस्यालाई समाधान गर्नका निमित्त के के उपाय हामीले अपनाउन सक्छौँ त, यी केही विषयवस्तुमा आजका दिनमा रहेर हामी चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ कि आजका दिनमा हामीले सडकका पेटीमा सबैभन्दा बढी देख्ने भनेको बाछो गोरु। यो समस्या छ हाम्रो देशमा, हाम्रा समाजमा, हाम्रा वरपर सबैतिर छ। र यो समस्या कहाँबाट उत्पन्न भयो त यसलाई केही बुझ्ने कोसिस गरौँ हामीले। आज घरमा कोही पनि व्यक्तिले आफ्नो गरी खाने भन्छौँ नि सामान्य भाषामा, आफूले आफ्नो जीविकोपार्जन गर्ने क्रममा आज सामान्य आर्थिक अवस्था न्यून भएको व्यक्तिले आज ठुलो जमर्को गर्ने गर्दछ। के जमर्को गर्छ त भन्दा अथा लगानी गरेर गाई फर्मको थालनी गर्छ, गाई पाल्छ, घरमा गोठ बनाउँछ, एउटा व्यवसायको हिसाबले गाई फर्म सुरुवात गरियो। 10-15वटा गाई, 15-20वटा गाईबाट गाई फर्मको थालनी भयो, गाई फर्म शुभारम्भ भयो र यसरी त्यो फर्मलाई चलाइरहँदाखेरि त्यो व्यक्तिको घर परिवार चल्ने भनेकै त्यही फर्मबाट हो। आज सर्वसम्पन्नशाली व्यक्ति हुँदैन, ऋण धनलाई ऋण गरेर लिएर आएर ब्याङ्कबाट लोन लिएर आएर थालेको हुन्छ त्यसले त्यो गाई फर्म त्यो व्यक्तिले।
आज कमसेकम उसले एउटा व्यवसायको हिसाबले अगाडि बढ्ने क्रममा सेवा जोडिएको छ, उसलाई थाहा होस् या नहोस्, उसले त्यो बिहानीको समय लगेर गाईका मुखमा हालिदिएको त्यो अन्नले उसलाई आशीर्वाद मिलिरहेको छ। तर बुझेर या नबुझेर जे जस्तो भए पनि गौसेवा भएको छ उसको हातबाट, चाहे उसले लाभ नै कमाउनका लागि भनेर किन नगरेको होस् र। भने यसरी कर्महरू गरिरहँदाखेरि त्यस व्यक्तिले पालेकी, घरमा पालेकी, फर्ममा पालेकी गाई बिस्तारै वृद्धि विकास हुँदै जान्छ। वृद्धि विकास हुँदै गइसके पछाडि ती गाई ब्याउँछिन्। हेर्नुहोस् है, ती गाई घरमा ब्याउँछिन्, फर्ममा ब्याउँछिन्। ब्याइसके पछाडि अब केही अधार्मिक व्यक्तिहरू, केही मानवका रूपमा आएका दानव व्यक्तिहरूले त त्यो ब्याएको गाई जसले बाछोलाई जन्म दिन्छन् भने त्यो बाछोलाई लगेर महिना डेढ महिनाको नहुँदैखेरि सडकमा छोडिदिनुहुन्छ। त्यो मतलब विशेष गरी त्यो दानव भन्नुपर्छ ती व्यक्तिहरूलाई। त्यो दुध, केही दुध बढी आफूले पाइन्छ भन्ने उद्देश्यले त्यसरी छोड्ने गर्नुहुन्छ। भनेदेखि त्यस छोड्नेलाई त एउटा नराम्रो प्रकारको त्यो सजाय हामीले दिइराख्नु पर्दैन, भगवान्ले स्वयं दिनुहुन्छ, गौमाताले स्वयं दिनुहुन्छ। र अर्को प्रवृत्तिको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले के छ त भन्दाखेरि गाईलाई पालेर गाईका स्तनबाट आएको दुधलाई बेचेर छोराछोरीको पढाइ, घर परिवारमा अन्न आदिको व्यवस्था, एउटा परिवार चलाउने नै भनौँ न, एउटा जीविकोपार्जन गरेर अगाडि बढिरहेको व्यक्ति बाछो ब्याइदिन् गाईले। बाछो 1 महिना, 2 महिना, 3 महिना, 8-9 महिनासम्म त्यो बाछोले दुध खायो। त्यो व्यक्तिले पनि आदि 4वटा थुनमा 2वटा थुन आफूले प्रयोग गर्यो र 2वटा थुन त्यो बाछोका लागि छुट्याइदियो। र समय बित्दै जाँदा बाछो हुर्क्यो, बढ्यो। भने हेर्नुहोस् न, दुःखको कुरा कहाँ छ त भन्दाखेरि त्यो व्यक्तिले त्यो घरमा पालेको गाईबाट जन्मेको त्यो बाछोलाई त छोड्ने मन त होइन नि, तर त्यो बाछोको प्रयोजन बिचरा त्यो गरिबलाई भइदिएन। त्यो पशु फर्म चलाएर बस्ने, गाई फर्म चलाएर बस्ने व्यक्तिलाई त्यो बाछोको प्रयोजन भइदिएन। पहिलाको समय थियो खेती किसानीमा जोत्नका लागि भनेर गोरु पालिने गरिन्थ्यो, नन्दीलाई पालिने गरिन्थ्यो। तर आजभोलि ट्र्याक्टरले त्यो पनि खाइदियो, गाई गोरुको आवश्यकता परेन। भने त्यो सामान्य रूपमा दुधलाई बेचेर घर परिवार चलाउने व्यक्तिलाई कठिन भइदियो कि त्यो साँडेलाई पाल्नका लागि। भने ऊ बाध्य भइदियो कि 9 महिना पछाडि त्यो साँडेलाई बाटामा छोड्न। हेर्नुहोस् है, विकल्प नभइसके पछाडि के गरोस् र? अब खाने त 9 महिना पुगेको त्यो गोरुले, त्यो साँडेले खाने भनेको एउटा गाईको जति नै हो, तर गाईबाट दुग्ध आउँछ भनेदेखि साँडेबाट आएन। तर त्यो व्यक्तिलाई त्यो महत्त्व पनि बुझिदिएको छैन। एक पाटो अलग्गै पाटो छ जसमा गौत र गोबरको महत्त्व छ, तर त्यो पाटोमा भन्दा पनि उसले विशेष ध्यान भनेको दुधमा दिनुपर्ने अवस्था सिर्जना भएको छ। र यसरी उसले त्यो बाछोलाई घरमा राख्न सामर्थ्य भएन भने उसले अन्तिम विकल्प रोजियो कि म बाटोमा छोड्छु। हेर्नुहोस्, त्यो बाध्य हो, बाध्य पनि भइदिन्छ त्यो व्यक्ति। यसलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन, समस्यामा परेकैले छोड्ने हो। र त्यसरी छोडिरहँदाखेरि यहाँ हामीले देखेको एउटा सुन्दर विकल्प के छ त भन्दाखेरि त्यो बाछो घरमा पालेन नसक्दाखेरि बाटोमा छोड्ने बाध्य विकल्प नै त्यो भएको अवस्थामा त्यहाँ बिचमा एउटा विकल्प निकाल्न सकिन्छ हामी सबै मिलेर। अब ध्यान दिनु होला है, अब हामीले विशेष प्रकारले हाम्रा नेपालमा रहेका 77वटा जिल्लामा विभिन्न नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्, उपमहानगरपालिका, महानगरपालिका, यस्ता विभिन्न क्षेत्रहरू छन्। र त्यसभित्र पनि वडा, विभिन्न प्रकारका वडाहरू निर्माण छन् स्थानीय तहमा। नगरपालिका, गाउँपालिकाभित्र अनेक प्रकारका वडाहरू छन्, अनेक वडाहरू। र सकिन्छ वडा वडामै, सकिँदैन एउटा नगरपालिका, एउटा गाउँपालिका, एउटा महानगरपालिका र एउटा उपमहानगरपालिका आफ्ना आफ्ना पालिका अन्तर्गतमा एउटा यस्तो स्थान निर्माण गर्नु पर्यो कि मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान नामको संस्था जो छ यही प्रकारको, किनभने यो संस्थाको बारेमा मैले हजुरहरूलाई बार बार बताइ नै रहेको छु। विगत 2071 सालबाट आज साक्षात् गौमाताको सेवा गर्ने भगवान कृष्ण झैँ भएर आउनुभएका हाम्रो आदरणीय सर आरबी न्यौपाने गोपाल सर, जसले अत्यन्तै सुन्दर ढङ्गबाट यो संस्थाको थालनी गर्नुभयो, संस्थापक अध्यक्षको रूपमा रहेर यो संस्थालाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म लिएर आउनुभएको छ। यही संस्थाको बनावटमा र यदि सरकारी निकायबाटै यदि सहयोग प्राप्त हुन्छ भने यसै संस्थाको शाखा पनि विस्तार गर्न सकिन्छ। भने एउटा त्यस्तो संस्था भइदियोस् हरेक पालिकामा कि जहाँ दुःख पाएका, घरमा सदुपयोग नभएका, आज बाटोमा छोड्ने अवस्थामा सिर्जना भएका, किनभने कुनै पनि गाई फर्म, पशु फर्म खोलेर बस्ने व्यक्ति सम्पन्नशाली हुँदैन। उसले आफ्नो छोराछोरीलाई पढाउनका लागि फर्म खोलेको हुन्छ, आफू खानका लागि, आफ्नो परिवार चलाउनका लागि फर्म खोलेको हुन्छ। भने त्यो व्यक्तिलाई मर्कामा नपर्ने हिसाबले, तर त्यो व्यक्तिले कमसेकम त्यो जन्मेको बाछो 9 महिना पछाडि लगेर बाटामा छोड्नुभन्दा त्यो सार्वजनिक स्थल, सार्वजनिक गौशाला होस् त्यसको नाम, कि हरेक पालिकामा खोलिएको एउटा यस्तो स्थान जहाँ सरकारी निकायबाट 2 जना कर्मचारीहरू खटाइयोस्। र हाम्रो देश नेपालका हरेक पालिकाहरूमा सरकारी जग्गा कहाँ कमी छ र हामीमा सरकारी जग्गा जति पनि छ गाई चर्नका लागि, र राष्ट्रिय जनावर पनि हुन् गाई भने सरकारी जङ्गलमा चर्ने पहिलो अधिकारी भनेकी गाई हुन्। जसले जतिसुकै जेसुकै भने पनि वन्य जन्तुलाई भन्दा पनि बढी बढी प्राथमिकता दिनुपर्ने। ठिक छ, मानवताको हिसाबले होइन, आध्यात्मिकताको हिसाबले होइन, एउटा देशको संविधानको हिसाबले हेर्ने हो भने पनि गाईको पहिलो अधिकार गाईको छ जङ्गलमा। सरकारी जङ्गलको पहिलो अधिकारी गाई हुन्। भने ती गाईलाई हरेक पालिकामा एउटा सार्वजनिक गौशाला स्थापना गरेर त्यहाँ 2 जना कर्मचारीहरू सरकारी निकायबाट सरकारी तलबद्वारा, सरकारी पारिश्रमिकद्वारा राखिएका, पालिकाले पनि छुट्याउन सक्छ त्यो बजेट। भने त्यसरी राख्ने हो भनेदेखि र एउटा टहरो हजुरलाई बिल्डिङ बनाइदिए भन्दिनन् नि गाईले, एसी राख्दै भन्दिनन् नि गाईले, सुन चाँदी लगाइदिए भन्दिनन्, खानाका लागि मलाई 84 व्यञ्जन 56 भोग चाहियो भन्दैनन्। रुखा सुखा पराल त्यही पालिकाभित्र रहेका पनि अनेक भक्तहरूले गाई सेवा भनेपछि जसले पनि दिन्छ। र यदि कहिलेकाहीँ नपुगेको अवस्थामा पालिकाद्वारा छुट्टिएका बजेटद्वारा निश्चित पराल, निश्चित खानपिनको व्यवस्था यदि गर्न सक्ने हो भनेदेखि र त्यो व्यक्ति मैले जुन पहिला भनेको थिएँ जसले 9 महिना पुगेको गोरु छ त्यसलाई बाटोमा छोड्नुको सट्टा लगेर बरु 2-4 पैसा दिएरै पनि त्यो सार्वजनिक गौशाला, पालिकाको गौशाला, सरकारी गौशालामा लगेर त्यो बाछोलाई, त्यो बुढी भएकी गाईलाई, त्यो रोगी भएकी गाईलाई अवश्यमेव राख्न र छोड्न सक्छ र कहिलेकाहीँ रेखदेखका लागि स्वयं जान पनि सक्छ। किनभने घरमा 9 महिनासम्म पालेको गोरुप्रति, पालेको बाछोप्रति माया जसलाई पनि हुन्छ, हेर्नलाई गइन्छ। भने यो क्रम हामीले अवश्यमेव गर्नुपर्छ। र हाम्रा हरेक पालिकामा आज दरबन्दीबाटै आज पशु सेवा जस्तो प्रकारले हाम्रो भेटनेरीका डाक्टर साहबहरू खटिनु भएको छ, हामी सबै पालिकाहरूमा हुनुहुन्छ भने पशु सेवाका विशेष डाक्टर साहबहरू उहाँहरूको निरीक्षणमा, उहाँहरूद्वारा स्वास्थ्य उपचारद्वारा ती गाईहरूले पनि लाभ लिन सक्छन्। किनभने हाम्रा प्रत्येकका घर घरमा पुगेर त औषधि उपचार गर्न कठिन भइदिन्छ, तर त्यही सार्वजनिक गौशालामा दिनमा एकचोटि पुग्ने एउटा व्यवस्था निर्माण गर्न सकियो भनेदेखि यो एकदमै सुदृढ व्यवस्था हो। यसमा सबैको ध्यानाकर्षण हुनुपर्छ। गाई भनेको धर्मकी मेरुदण्ड हुन् र हामीले त बार बार हजुरहरूलाई भनिरहेका छौँ कि वास्तवमा गाई नासिएर गइन् भने हामी नेपाली नासिएर जान्छौँ सज्जन। वास्तवमा यो बेर लाग्दैन। गाई त्यति हामीले सोचे त्यति सामान्य होइनन्। गाईको महत्त्व र गाईको महिमालाई यदि बुझ्ने हो भनेदेखि गाई सबैभन्दा विशिष्ट छिन्। वैदिक सनातन धर्म जति हामीले धर्मलाई मान्छौँ, हाम्रा लागि त साक्षात गाई भने कि सर्वश्रेष्ठ, देवी देवतामा पनि सर्वश्रेष्ठ, भगवानमा पनि सर्वश्रेष्ठ, जसको सेवा गर्ने हेर्नुहोस् न भगवान कृष्ण समेत आउनुभयो जसको रक्षा गर्नका लागि। र भगवान कृष्णले अनेक प्रकारका लीलाहरूमा गाईलाई समावेश गराउनु भएको छ। भगवान श्री रामको जन्म गाईको आशीर्वादबाट भएको भन्ने छ। आज भगवान श्री साम्ब सदा शिवले तिनै गाईको वंश भएको हुनाले गर्दा त्यो नन्दीलाई आफ्नो वाहन बनाउनु भएको भन्ने प्रसङ्ग आउँछ। वेदमा गाईको महत्त्व उस्तै वर्णन गरेको छ, पुराण आदिमा महत्त्व वर्णन गरेको छ, उपनिषदमा वर्णन गरिएको छ, व्यास स्मृतिमा वर्णन गरिएको छ, षट्शास्त्रमा वर्णन गरिएको छ। कुनै शास्त्र छुटेको छैन गाईको बारेमा लेख्नका लागि। भने यति धेरै भनिरहँदा शास्त्रले मुक्त कण्ठले जसको प्रशंसा गरिरहँदाखेरि तिनै गाईको चाहिँ हामीले आजका दिनमा अपहेलना गरिरहेका छौँ भनेदेखि अबका दिनमा हामीले गर्न सकिने कुराहरू मैले हजुरलाई बताएँ।
यो ढङ्गबाट यदि हामी अगाडि बढ्ने हो भनेदेखि र हाम्रो देशलाई अझै सुदृढ बनाउनु छ भनेदेखि अब त्यसरी सार्वजनिक स्थलमा एउटा पालिकाले एउटा गौशालालाई निर्माण गरेर त्यहाँ बुढी भएकी, रोगी भएकी, असहाय वृद्ध यस्तै गाई बाछा बाछीलाई राखिरहँदाखेरि त्यहाँबाट पनि हामीलाई आज विभिन्न प्रकारका अर्ग्यानिक मलहरू उत्पादन भइदिन्छन्। यदि त्यसैलाई यदि पालिकाले थोरै मध्यनजर गरेर लोकल जो हाम्रो नेपाली देशी गाई भन्छौँ हामी, लोकल गाई भन्छौँ जसको जुर हुने गर्दछ भने त्यस्ता गाईलाई एकापट्टि छुट्याएर तिनीहरूको गौतलाई पनि यदि निकालेर केही प्राविधिक व्यक्तित्वहरू जसले अर्क बनाउने सिपलाई सिक्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई यदि खटाउने हो भनेदेखि हाम्रो देश रोगमुक्त पनि बनिदिन्छ। हजुर, आज हरेक नेपालीका घर घरमा अर्क यदि पुर्याउन सक्ने हो, गाईको प्रशोधित गरेको गौतलाई पुर्याउन सक्ने हो भनेदेखि गाईको गौत बिहानी उठेर खाली पेटमा यदि व्यक्तिले एकै बिर्को मात्रै पनि थोरै मनतातो पानी मिसाएर पिउने हो भनेदेखि हामी नेपालीको पुर्खौली रोग ग्यास्ट्रिक चटक्कै हटेर जान्छ, सुगर, ब्लड प्रेसर यस्ता विभिन्न रोगहरू निर्मूल भएर जान्छन् र शरीरमा रोगसँग लड्न सक्ने क्षमता बढेर जान्छ। र अझै भन्नुपर्दाखेरि यदि गव्य पदार्थहरूको यदि सबैले प्राप्त गर्न सक्ने एउटा माध्यम बनाउन सक्ने हो भनेदेखि हामी नेपालीमा एउटा सद्बुद्धि पनि आउँछ। अझ सद्बुद्धि नभएर त दुःख पाइरहेका छौँ, सकारात्मकताको सोच आइदिन्छ। आज हाम्रो देशमा हेर्नु न, भ्रष्टाचार बढेको छ, आज अत्याचार, व्यभिचार, पापाचार, दुराचार यस्ता विभिन्न चारहरू बढेर देश नासिसकेको छ। आज हजुर सामान्य कामले र सरकारी अफिसमा जानु, सरकारी कर्मचारीसँग भेट गर्नु, हजुरले त्यो काम गरे बापत केही शुल्क नतिरिकन कसैले काम गरिदिँदैन। आज माया दयाको भाव हराएको त हो, सकारात्मकता हराएको त हो। आज यसरी सरकारी निकायमै आफूले रुपैयाँ पैसा तिरिरहनु पर्दाखेरि अन्य क्षेत्रको त के कुरा गर्ने र त्यस कारणले गर्दा सबै हुनुहुन्न त्यस्तो, तर धेरै ठाउँ हामीले देखेका छौँ, भोगेका कुराहरू गर्ने हो भने धेरै ठाउँ भोगेका हुनाले गर्दाखेरि यस्तो यो प्रवृत्ति शुभारम्भ भएको छ कि आज हामीमा सात्विकता रहिदिएको छैन। आज मैले अर्का दुखीको पैसा लिनुहुन्न, दुखीको श्रमलाई मैले त्यत्तिकै खानुहुन्न भनेर एउटा डराउने प्रवृत्ति हराएको छ। माया, दया, प्रेम, करुणा हराएको छ। दिनैपछि आज हामीले नकारात्मक कुराहरू सुन्छौँ। एकचोटि मोबाइल फोनलाई हेर्ने हो, एकचोटि बिहानै उठेर पत्र पत्रिकालाई यदि नजर लगाउने हो भनेदेखि, एकचोटि टेलिभिजनलाई खोलेर समाचार आदि हेर्ने हो भनेदेखि त्यहाँ 70 देखि 80% सम्म नकारात्मक घटनाका समाचारहरू आइदिएका हुन्छन्, कहीँ अभद्र व्यवहारका समाचारहरू आइदिएका हुन्छन्, आज व्यक्तिले धर्म छोडेका कुराहरू आइदिन्छन्। र यस्ता कुराहरू आइदिइरहनुको मुख्य कारण के हो त भन्दाखेरि हामीले आफ्नो मौलिक संस्कार र सभ्यताका कुराहरूलाई बिर्सिएका छौँ र वास्तवमा गाईद्वारा जुन हामीले प्राप्त गर्नुपर्ने सकारात्मकताको ऊर्जा जो छ त्यसलाई हामीले प्राप्त गरिरहेका छैनौँ, जस कारणले गर्दा त्यसको भागीदार पनि हामी स्वयं बन्न पुगिरहेका छौँ। पछुताउनु पनि पर्ने हामीले नै भइदिएको छ भनेदेखि यस्ता कर्महरूमा थोरै ध्यान दिउँ र यसरी ध्यान दिएर हामी अगाडि बढ्न सक्यौँ भने र हामीले सरकारी निकायलाई पनि घचघच्याउन सक्यौँ भने अवश्यमेव गाईको संरक्षण भएर नै जानेछ र गाईको संरक्षण हुनु हामी सबैको हितको विषय हो। किनभने हामी वैदिक सनातन धर्मावलम्बीहरू हाम्रो धर्मको महत्त्व कतिले कुन प्रकारले कसरी बुझेका छौँ त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्छ। तर हाम्रो वैदिक सनातन धर्म एक दिन यो शिखरलाई चुम्नेछ, विश्व जगतमा यसले आफ्नो उद्घोष गर्नेछ। किनभने आजभोलिकै समयमा धेरै देखिरहेका छौँ विभिन्न ती पश्चिमी भूभागका पश्चिमी देशहरूमा पनि आज धर्मको प्रचार भइरहेको छ। आज अस्ट्रेलियाका मानिसहरूले, अमेरिकाका मानिसहरूले आज भगवद् गीतालाई पढेर त्यसका प्रवचनहरू गरेका भिडियोहरू हामी देख्छौँ, भजन कीर्तनमा रमाएका दृश्यहरू देख्छौँ, त्यसले मन प्रफुल्ल भइदिन्छ। भने एक दिन यो सारा जगत सनातनमय भइदिन्छ। यो सत्य कुरा हो। तर त्यसका लागि आजैबाट हामीले चाहिँ हाम्रै लत्तो किन छोडिरहेका छौँ? हाम्रो त देश स्वत रूपमा सनातन हिन्दू राष्ट्र हो। आज केवल त्यो संविधानको पुस्तकमा धर्मनिरपेक्ष भयो भन्दैमा आज हामीले आफ्नै संस्कार र सभ्यतालाई बिर्सिदिने, यो त कदापि गर्नुहुन्न नि। यसले त हाम्रै नाश गराइदिन्छ। र यदि सनातन धर्मको रक्षा गर्नु छ र भोलिको दिनमा यो सनातन धर्मको रक्षा गर्दा हाम्रो रक्षा हुन्छ भने यो भाती हामी सबैमा रहिदिएको हुनाले गर्दा यस धर्मको, सनातन धर्मको मेरुदण्ड गाईको संरक्षणमा हामी सबै एकजुट बनौँ न र एकजुट बनेर यो पवित्र कर्मलाई सफल बनाऊ। कुनै पनि गाई, गाईका बाछाहरू, गौ सन्तान कहिल्यै पनि बाटामा देख्नु नपरोस्। ठिक छ, सकेनौँ हामीले घरमा पाल्नलाई त भनेदेखि अबका दिनमा त्यस्तो सार्वजनिक स्थल, सार्वजनिक गौशालाको रूपमा यसरी निर्माण गरेर त्यहीँ गएर पनि आफूले चाहे बमोजिमको सेवा टक्राउन सक्ने एउटा व्यवस्था मिलाउँ र गाईले सुख पाउन्, यति मात्रै हो हामीले भन्ने। गाईले सुख पाउन्, गाईले कहिल्यै पनि आँखाबाट आँसुका धारा बगाएर मानवलाई श्राप्नु नपरोस् र गाईका आँसु हाम्रो यो पवित्र देश नेपालका भूमिमा नपरिदियोस्। गाईका रक्तधाराहरू यो पवित्र देश देवभूमि, तपोभूमि, ऋषिभूमि नेपालको कुनै पनि कणमा गाईको रगत नपरोस्, यही हामीले चिताउने हो। र गाईको सेवाद्वारा सारा हाम्रा मनोकामनाहरू अवश्यमेव पूर्ण भएर जान्छन्, किनभने गाई त्यतिसम्म सामर्थ्यवान छिन् जसले दिएको आशीर्वाद हामीले यो योनिमा पनि मानव भएर संसारमा पनि प्राप्त गरिन्छ र भोलिका दिनमा भगवत धाममा जाने बेलामा पनि गाईको आशीर्वादले नै हामीलाई वैतरणी तार्ने, गाईको आशीर्वादले नै हामीलाई मोक्षधामसम्म डोर्याएर लिएर जाने भने यिनको महत्त्व त कति छ कति भने यी सबै महत्त्वलाई बुझेर यिनको संरक्षणमा अबका दिनमा हामी आफ्ना आफ्ना क्षेत्रबाट आफूले नै गर्ने हो, थालनी आफूबाट गरौँ न, सारा संसार सुध्रिन्छ भने हाम्रो देश, यो सानो पवित्र देश नेपाल त अवश्यमेव सुध्रिन्छ। तर त्यसका लागि हामी आफ्नो बाटोमा गाई सेवामा अगाडि बढिसकेका छौँ भने अब पालो हजुरको, हजुर पनि हामीसँग जोडिएरै पनि अगाडि बढ्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बरहरू दिएका छन्, तिनै नम्बरमा सम्पर्क गरेर अवश्य हामीसँग जोडिनुहोला भन्दै भन्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्य म हजुरहरू समक्षमा आउने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौ माता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता, जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवभूमि, तपोभूमि, ऋषिभूमि, यहाँ भगवानै भगवान्ले बास गरेका। हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको, शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान, 33 कोटी देवी देवताको वास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्य देव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता, उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्यौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ। ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ। मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाई बाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति? र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ। ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिंगेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ, हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरुसिंगेदेखिबाट अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी दाजुभाइ भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटी कोटी प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।